यो पाल्पा अस्पतालको हामी यति यहाँ जति उपस्थित छौँ, वास्तवमा हामी मात्रै सरकारवाला होइनौँ। तर मलाई के लाग्छ भन्दा हामी चाहिँ राजनीतिभन्दा बाहिरका धेरै मानिसहरू यहाँ मैले अगाडि हेर्दा मेरो कान डाइरेक्ट रूपले समाउन सक्ने व्यक्तित्वहरू अगाडि हुनुहुन्छ। मैले कुनै चाहिँ काम गर्दै गर्दा कहीँ त कतै त्रुटि भयो भने मलाई सिधै औँला खडा गर्न सक्ने व्यक्तित्व अगाडि हुनुहुन्छ। यहाँ मैले कुनै पद प्रतिष्ठा सङ्घ संस्था आदिमा नेतृत्व गरेका व्यक्तिहरू भन्दा पनि मेरो चाहिँ व्यक्तिगत रूपमा पनि मेरो चाहिँ एकदमै मेरो लागि मलाई उचित सल्लाह दिने व्यक्तित्वहरूको मैले यहाँ आजको यो कार्यक्रमको जमघट गर्ने मैले सोचेर नै राखेको कार्यक्रम हो यो। यसमा चाहिँ नि मेरा आदरणीय गुरुहरू हुनुहुन्छ, पूर्व मेयर साहब हुनुहुन्छ, वडाध्यक्षज्यूहरू हुनुहुन्छ, लगायत मेरा दाईहरू होइन सबै हुनुहुन्छ। यहाँहरूलाई मैले यहाँ किन बोलाएँ त भन्दा पाल्पा अस्पतालमा यो पाल्पा अस्पताल नामाकरण गरिए तापनि यो वास्तवमा रियलमा भन्दा तानसेन अस्पताल हो र यो तानसेन अस्पताललाई अहिलेको बजेटले पनि सम्बोधन गर्दा एकातिर तानसेन अस्पताल अर्कोतिर पाल्पा अस्पताल भनेर बजेटले सम्बोधन गरेको अवस्था पनि छ यो अस्पताललाई। र यहाँ चाहिँ हाम्रो चाहिँ जुन तानसेनको नगरवासी जुन हामी जति जे जति हामी यहाँ बस्छौँ उहाँहरूको ध्यान यो अस्पतालमा गएन कि भन्ने लाग्यो मलाई। म चाहिँ नि 2082 साल जेठको 5 गतेको निर्णयले यस अस्पताल विकास समितिको अध्यक्ष भएको हुँ र मैले 11 गते पत्र प्राप्त गरेँ र त्यसपछि केही समय चाहिँ नि मुद्दा मामिलाको कुराहरू उठ्यो प्रदेशमा। यद्यपि पाल्पा अस्पतालको विषयमा मुद्दा उठेको होइन, अन्य जिल्लाहरूकोमा चाहिँ नि यो विवाद रहेको कारणले गर्दा केही समय काम गर्ने अवसरबाट वञ्चित पनि भए जस्तो महसुस भयो। यद्यपि त्यो चाहिँ नि त्यति बेला मलाई चाहिँ नि पाल्पा अस्पतालको हकमा त्यो समस्या थिएन, तैपनि यो काम गर्ने दौरानमा यो कुराले पनि अलिकति अदालत अड्डा कानुनका कुराहरूले प्रभाव पार्दो रहेछ, त्यसले गर्दा अलिकति ढिलो हुन गयो। नत्र भने यो कार्यक्रम मैले भदौ महिनाभन्दा अगाडि नै सम्पन्न गर्ने मेरो योजना थियो। तथापि जेनजी आन्दोलन होइन यसले पनि हामीलाई अलिकति केही समय प्रभाव पारेको छ। र यो कार्यक्रम किन गर्नु पर्यो त भन्दा यो पाल्पा अस्पतालको बारेमा हुन त थाहा छैन तपाईँहरूलाई भन्दाखेरि ओहो म जन्मनुभन्दा अगाडिका मेरा गुरुहरू हुनुहुन्छ होइन, मेरो चाहिँ बुवाको कन्टेम्पोरेरी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई त्योभन्दा तपाईँहरूलाई यो अस्पतालको बारेमा थाहा छैन भन्दाखेरि एकदम छोटी मुख बढी बात। तर रियल मलाई यो 4 महिनामा मलाई लाग्यो यो कुरा, यो अस्पतालको बारेमा चित्रबली सरलाई थाहा रहन्छ, उदय प्रसाद उदय सरलाई थाहा रहन्छ, केदारलाल श्रेष्ठज्यूलाई थाहा रहन्छ, अशोक श्रेष्ठ महर्जनज्यूलाई थाहा रहन्छ भन्ने जस्तो लाग्यो मलाई व्यक्तिगत रूपमा। त्यस कारणले गर्दा उहाँहरू सबैलाई यहाँ चाहिँ नि जमघट गरेर यो अस्पतालको बारेमा पहिला जानकारी गरौँ, यो अस्पताल के हो त है। अब यहाँ चाहिँ नि नक्सा, अब हुन त म भनिहालेँ कतिजना यहाँ खेल्नु भएको छ, कतिजना यहीँ पनि जन्मिएको पनि कोही होला, फेरि हुन पनि सक्छ है होइन। हिजो चाहिँ नि मिसन अस्पताल बन्नुभन्दा अगाडि 11 सालभन्दा अगाडि बनेको अस्पताल हो, यहाँ यहीँ जन्मेको व्यक्ति पनि हुनसक्छ। तर पनि के हो भन्दा अहिलेको वर्तमान परिवेशमा वर्तमान परिस्थितिमा यो अस्पतालको अवस्था के छ? अनि ए ठिकै छ, अब पाल्पा केही परे मिसन अस्पताल छँदैछ, केही परे एलएमसी लुम्बिनी मेडिकल कलेज छँदैछ, यहाँभन्दा उच्च स्तरको सेवा सुविधा पाइन्छ, त्यस कारणले गर्दा म त्यतै जान्छु भन्ने हाम्रो पनि कतिपय समयमा म पनि गएँ, म पनि कतिपय बाहिरै उपचार गरेर म युनाइटेड मिसन अस्पतालमा जन्मेको व्यक्ति होइन, मेरो जेनेरेसनको मान्छे त त्यहाँ जन्मियो। र यो बिचमा चाहिँ यो यसलाई पाल्पा अस्पताललाई खालि के भन्दा एउटा चाहिँ पोस्टमार्टम, डाक्टर साहब हजुरलाई मैले सुनाएँ, तपाईँ पनि यहीँ तानसेनकै मान्छे, पोस्टमार्टम गर्नका लागि मात्रै जाने अस्पताल होइन, त्यो रूपमा लियो। त्यसले गर्दाखेरि अहिले 14वटा लुम्बिनी प्रदेशको 14वटा अस्पतालमध्ये सबैभन्दा भौतिक संरचनाका कारणले अहिले यो यहाँ अस्पतालबाट दिइने सेवाको बारेमा हाम्रो डाक्टर साहबले त्यसलाई चाहिँ ब्रिफ गर्नुहुन्छ है। तर मैले चाहिँ के कुरा तपाईँहरूलाई जानकारी गराउन खोजेको, तपाईँहरूले समय यहाँ कुनै दिन समय दिनुभयो भने आएर हेर्नु होला, हामीसँग रहेको जग्गा अझै पनि यो कागज हेर्दा म आफै कन्फ्युज छु। मैले विनोदजी यहाँ बारका अध्यक्षज्यूलाई पनि बोलाएको छु, म त्यहाँ पनि छलफल गर्ने मेरो त्यो कार्यक्रमभित्र पर्छ, पहिला छलफलै गर्छु मैले है। यो अस्पतालको जग्गा जमिन मलाई लाग्छ अब कुनै प्राइभेट काठमाडौँमा अथवा ठुला ठुला सहरमा चलाएको अस्पतालको भन्दा कम जग्गा छैन। हाम्रो चाहिँ नि यो कर्नरदेखि यो पोस्टमार्टम गर्ने पश्चिम दक्षिणको कर्नरदेखि लिएर हैन, पूर्वको चाहिँ नि उत्तर पूर्वको कोणलाई हेर्दा हाम्रो जमिन हामीले कागजमा भनिएको भन्दा धेरै, र मैले यहाँ कागज हेर्दा बढी जस्तो पनि देख्छु फेरि है, 8 रोपनी भन्दा हामीसँग बढी जग्गा छ है। तर पनि के भन्दा खालि के भन्दा अरे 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 भन्दा भन्दा नेताहरूलाई पनि के भयो भन्दा भाषणमा पनि ठोकिदिने अरे होला अरे भनेर चाहिँ नहेर्ने कागज, रियल चाहिँ नि के हो भन्ने कुरा नहेर्ने। त्यसले गर्दाखेरि यो अस्पतालको भौतिक संरचनाको विषयमा म चाहिँ एकदमै चिन्तित। किन चिन्तित भन्दा हाम्रा डाक्टर साहबहरूले, यहाँका चाहिँ हाम्रा म्यानेजर साहबले लगायत यहाँका चाहिँ कर्मचारी साथीहरूले जुन सेवा प्रदान गरिराख्नु भएको छ त्यसमा पब्लिक स्तरमा मलाई लाग्छ राम्रै। अहिले चाहिँ पछिल्लो समयमा मैले आम पब्लिकसँग पनि यसो इन्टरेक्सन गर्दा ठिकै छ, सेवा ठिकै छ हाम्रो अस्पतालको विषयमा भन्ने कुराहरू आएको छ है। तर पनि के छ त भन्दा अन्य अस्पतालको तुलनामा मैले 2-3 वटा अस्पतालहरू भिजिट गरेँ, गर्दाखेरि यहाँ के मात्रै कमी रहेछ त भन्दा हामीले चाहिँ हाम्रो बिल्डिङ भौतिक जुन संरचना छ त्यो राणाकालीन समयमा उद्योग वाणिज्य सङ्घले एउटा यो कर्नरको यतापट्टिको बनाइदिनु भएको छ, त्यो अब त्यो पनि सायद पुरानै भएको मान्नुपर्छ अहिलेको परिस्थितिमा। र राणाकालीन चाहिँ नि कारागार हिस्ट्रीलाई खोज्दै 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 जाँदा त्यो इमर्जेन्सी ब्लक जुन छ त्यो चाहिँ कारागारबाट सुरु भएको। चन्द्र शमशेरले चाहिँ सरी पी चन्द्र अस्पताल भनेर पृथ्वी वीर विक्रम शाहदेव त्रिभुवनको बुवा है, मेरो बुवा पनि जन्मिनु भएको रहन्छ भनेपछि पी चन्द्र अस्पताल भनेर 3वटा अस्पताल चाहिँ नि स्थापना गर्नुभएको रहेछ त्यति बेला होइन। बहादुरगञ्ज, कपिलवस्तुको बहादुरगञ्ज, सायद बहादुरगञ्जै भन्छ, बहादुरगञ्ज, परासी र तानसेनमा यो 3वटा अस्पताल स्थापना गरेको। अनि त्यो बेलामा चाहिँ नि अब अस्पतालको लागि घर नभएर त्यो कारागारलाई नै यहाँबाट चाहिँ प्रतिस्थापन, तलको कारागारभन्दा यो बिल्डिङ पुरानो, तलको कारागार चाहिँ भत्काएर अहिले नयाँ बिल्डिङ बनिरहेको अवस्था छ भने हामीले यहाँ चाहिँ नि भवनहरू नयाँ अहिले आधुनिक टाइपको अथवा समय सापेक्ष भवन बनाउन सकिरहेको अवस्था छैन। त्यस कारणले गर्दा के कुरा छ त भन्दा यहाँ कानुनी अडचन मात्रै देशैभरि 77वटा जिल्ला मध्येमा पाल्पा जिल्लामा मात्रै चाहिँ कानुनी प्रब्लम देखाएर हैन कि अस्पताल बनाउनको लागि प्रदेश स्तरको अस्पताल बनाउनको लागि यति जमिन 15 रोपनी 16 रोपनी जमिन चाहिन्छ हैन, 13 रोपनी जमिन चाहिन्छ भने जुन कानुनी कुराहरू देखाएर हामीसँग भएको जमिनलाई पर्याप्त छैन, त्यस कारणले गर्दा यो भवन बनाउन मिल्दैन भन्ने कुरा गरेर हालसम्म मलाई लाग्छ अब यहाँ उहाँहरूलाई पनि त्यो थाहा नहुन सक्छ। मैले चाहिँ सरसर्ती हेरेको थिएँ, मेरो विचारमा 25 करोडभन्दा बढी पैसा फ्रिज भइसकेको अवस्था छ हैन। 25 करोडको चाहिँ बिल्डिङ हामीले त एक खालको 25 करोडको बिल्डिङले त 1/4 1 अरबको प्रोजेक्ट त हामीले लिइसकेका रहेछौँ नि त भने त्यो बिल्डिङ हाम्रो चाहिँ 10 तला माथि जान सक्ने हाम्रो क्षमता भइसक्थ्यो। तर त्यो बजेट फ्रिजका फ्रिज, फ्रिजका फ्रिज र यो पटक पनि 6 करोड रुपियाँ फ्रिज हुने अवस्था छ र मलाई लाग्छ त्यो हुन्छ पनि। यदि तानसेनको खालि तानसेनमा कस्तो देखियो त भन्दा अब राजनीतिक कर्मी मैले कुनै व्यक्तिलाई होइन, म पनि कहीँ राजनीतिक रूपमा जोडिम्ला होइन, सबैले के गर्ने भन्दा काम भयो भने यो मैले गरेको भनेर कागजै बोकेर मैले गरेको है भनेर म चाहिँ नि निवेदन के गर्न चाहन्छु, जो अहिले पावरमा हुनुहुन्छ, जसले सक्नुहुन्छ, अहिले चाहिँ नि पाल्पै जिल्लाको चाहिँ नि अर्थमन्त्रीज्यू हुनुहुन्छ, मैले उहाँलाई पनि भनेको छु, खबर पठाएको छु, पछि म कम्तीमा मलाई नढाँट्नु, म पनि सिधा सिधा कुरा गर्ने मान्छे होइन। यो पटक चाहिँ त्यो 6 करोडले काम चाहिँ श्री गणेश गरौँ, जोसुकैको पालोमा भए पनि 10 तला बिल्डिङ 9 तला बिल्डिङ बनोस्। त्यसका लागि मैले यहाँहरूलाई गुहारेको रियलमा त्यो कुरा खास।
मेरो जन्म पनि यही मिसन अस्पतालमा भएको होइन, त्यही भएर यो पाल्पा अस्पताल कस्तो थियो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ है। म स्वयंको लागि पनि पाल्पा अस्पताल भनेको म एमबिबिएस पढ्न जानुभन्दा अगाडि रिफर लिन आउने ठाउँ भन्ने हुन्थ्यो होइन। त्यो रिफर 90% अथवा 95% जस्तो केसेसहरू यहाँबाट रिफरै भएर जाने। अनि हाम्रो अध्यक्षज्यूले भने जस्तै पोस्टमार्टम गर्ने अस्पताल भनेको रूपमा चाहिँ चिनिने गर्थ्यो यो अस्पताल भने। अहिले अघिल्लो आर्थिक वर्षमा हामीले 79,000जना बिरामीलाई चाहिँ हामीले सेवा दिएका छौँ है। यो 79,000 भनेको कति ठुलो नम्बर हो भन्दाखेरि मैले चाहिँ हाम्रो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग जोड्न चाहेँ। त्यहाँ आउने बिरामीभन्दा केही 100जना बिरामीहरू चाहिँ हाम्रो अस्पतालमा आएर सेवा लिनुभएको छ। यति ठुलो सङ्ख्या हो यो 79,000 भनेको है। अब 95% 90% रिफर हुने ठाउँबाट अहिले आएर हामीले यहाँको रिफरल भनेको 70% सम्ममा झारेको छौँ। लगभग 30% बिरामीहरू मात्र यहाँबाट चाहिँ रिफर भएर जानुहुन्छ। बिरामीको दैनिक सङ्ख्याको कुरा गर्दाखेरि गर्मी मौसममा अहिले हामीले एक दिनमा म्याक्सिमम् बिरामी चेक गरेको भनेको 700 जना हुनुहुन्थ्यो होइन। अन एभरेजमा पनि गर्मी मौसममा त्यो शनिबार बिरामी हेरिँदैन, इमर्जेन्सीमा बिरामी हेरिन्छ, त्यो शनिबारलाई पनि गनेर एभरेज लिने हो भने हाम्रो 550 जना पुग्न जान्छ भने हाम्रो यो जाडो बेलामा पनि जुन बेलामा चाहिँ बिरामी अलिक कम हुन्छन् त्यो बेलामा पनि हामीले 450 जनादेखि 500 जनासम्म म्याक्सिमम् हुनुभयो। एभरेज गर्ने भने चाहिँ 350 जनासम्म बिरामीहरू हुनुहुन्छ है। पहिला बिरामी नआएर समस्या, अहिले कसरी बिरामीको व्यवस्थापन गर्ने भन्ने समस्या भने त्यत्रो ठुलो फड्को हामीले यो केही वर्षमा स्पेसली कोभिड एरापछि जब हामी सबैलाई चाहिँ सरकारी अस्पतालको महत्त्व थाहा भयो त्यसपछि चाहिँ एकदम ठुलो फड्को मारेका छौँ भन्न मिल्छ। केही अब उहाँले पनि भन्नुहुन्छ होला हाम्रो समस्याहरू के के छ भनेर, मुख्यतः भवनमै आएर जोडिन्छ सबै कुराहरू। अब केही प्रमुख उपलब्धिहरूको बारेमा थोरै भन्न चाहँदैछु। अहिले हाम्रो यस अस्पतालमा 5 जना कन्सल्टेन्ट डाक्टर साहबहरू हुनुहुन्छ है। अब यो कन्सल्टेन्ट डाक्टर साहब भनेको छात्रवृत्ति करारमा आउनुभएका डाक्टर साहबहरू हुनुहुन्छ है। म आफै एमबिबिएस डाक्टर भएर मेरो सपना भनेको पनि म चाहिँ राम्रोसँग पढेर इन्ट्रान्समा राम्रोसँग नाम निकालेर त्यही डाक्टर साहबहरूले जहाँ पढ्नुभयो त्यही ठाउँमा गएर पढौँ भन्ने मेरो पनि सपना हो होइन। वीर अस्पतालबाट आउनुभएको छ, धरानबाट आउनुभएको छ, पोखराबाट आउनुभएको छ, हाम्रो भैरवाको आँखा अस्पतालबाट आउनुभएको छ होइन। मेरो घरमै कोही परिवार पनि बिरामी हुनुभयो भने मैले सबभन्दा सुरुमा ल्याएर देखाउने, म सबभन्दा बढी विश्वास गर्ने डाक्टर साहबहरू उहाँ नै हुनुहुन्छ है। हामीले यहाँबाट रिफर गरेर अन्य कुनै पाल्पाको अस्पताल जानु होला, त्यहाँ उपचार हुन सकेन अथवा सेकेन्ड ओपिनियन चाहियो भने बुटोल जानु होला, त्यहाँबाट चितवन जानु होला, त्यहाँबाट रिफर भएर जाने भनेको त्यो वीर अस्पतालमै हो। त्यही वीर अस्पतालमा काम गरिरहनुभएका डाक्टर साहबहरू उहीँ पढेर विशेषज्ञता हासिल गरेर आउनुभएका डाक्टर साहबहरू अहिले हाम्रै अस्पतालमा हुनुहुन्छ है। 5 जना हुनुहुन्छ, इन्टरनल मेडिसिनको हुनुहुन्छ, अर्थोको हुनुहुन्छ, गाइनेको हुनुहुन्छ, डर्माको हुनुहुन्छ र अर्को चाहिँ अप्थाल्मोलोजी हुनुहुन्छ। 5 जना डाक्टर साहबहरू हुनुहुन्छ। अलिक गाउँतिरको बिरामीहरूलाई हेर्ने हो भने उहाँहरूले सायद यसको महत्त्व बुझिसक्नु भएको छ, उहाँहरू खासै रिफर लिएर म जाँदिनँ भन्नुहुन्छ होइन। मुख्य समस्या भनेको हाम्रो यहीँ तानसेनवासीकै जो सेवाग्राही हुनुहुन्छ उहाँहरूले नै हामीले सम्झाउन सकिरहेका छैनौँ कि हाम्रो अस्पतालमा यस्तो यस्तो किसिमको डाक्टर साहबहरू हुनुहुन्छ, यस्तो यस्तो किसिमको हामीले सुविधा दिइरहेका छौँ होइन। र तपाईँहरू अब काठमाडौँ नै जानु परे तापनि हजुरहरूले देखाउने डाक्टरहरू भनेको यहीँका डाक्टरहरू, यही लेभलका डाक्टरहरूलाई नै त्यहाँ गएर भेट्ने हो भनेर चाहिँ यो बुझाउन सकेका छैनौँ होइन। त्यही भएर यो मिटिङ मलाई एकदमै महत्त्वपूर्ण लागेको थियो, किनभने सबैजना चाहिँ हामीले तानसेनकै अब बुद्धिजीवी वर्ग भनौँ अथवा चाहिँ अलिक समाजका अलि अगुवाई गर्ने हरू नै हुनुहुन्छ होइन। त्यही भएर मैले यो सन्देश चाहिँ सबभन्दा सुरुमा दिन खोजेको। यो चाहिँ एउटा हाम्रो विशेषज्ञ सहितको ओपिडी सेवाको कुरा गर्यो। ओपिडीमा पनि पहिला हामीसँग जम्मा 3टा ओपिडी सञ्चालन थियो भने अहिले अझै थप 2टा विशेषज्ञलाई भनेर भनेको थप 2टा ओपिडीहरू चाहिँ कन्स्ट्रक्सनमा छ, सायद त्यो केही हप्ताभित्रमा चाहिँ सञ्चालनमा आउने भनेर भनेको छ है। अब एक्सरेमा पनि अहिले हाम्रो डिजिटल एक्सरे भन्ने एकदमै राम्रो क्वालिटीको एक्सरे निकाल्ने मेसिन आएको छ, त्यसबाट डायग्नोसिस गर्न पनि निकै सजिलो हुन्छ र सायद अरू ठाउँमा यति पाल्पा अस्पतालमा भएको जतिको एक्सरे सायद अन्त कतै छैन होला। भिडियो एक्सरेको कुरा गर्ने हो भने पनि अब यो सरकारी अस्पतालमा आफैले मैले त्यो प्रोब राखेर हेर्दाखेरि पनि यस्तो छर्लङ्ग आउने यति राम्रो भिडियो एक्सरे मेसिन अरू ठाउँमा छ जस्तो लाग्दैन है, महँगो छ, राम्रो छ है। त्यस्तै गरी गएर ल्याबमा पनि हामीले जति पहिला टेस्ट हुने गर्थ्यो त्योभन्दा अझै धेरै टेस्टहरू थपेका छौँ। पहिला हाम्रोमा कल्चर हुने गर्थेन, अहिले कल्चर गरेका छौँ। पहिला हामीलाई थाइरोइड र भिटामिन डीको रिपोर्ट आउन एक हप्ता लाग्थ्यो भने अहिले त्यही दिन नै, सोही दिन नै थाइरोइड र भिटामिन डीको रिपोर्ट पनि आउने गर्दछ है। इन्डोरमा पनि अब अहिले त बिग्रिएको, थोरै बिग्रिएको अवस्थामा छ अक्सिजन प्लान्ट, यो लगभग बनिसक्ने अवस्थामा छ, यो अब सायद हप्ता दिनभित्रमा चाहिँ बन्ने जस्तो छ। यो अक्सिजन प्लान्ट बन्यो भने हामीले यो अस्पतालमा त पुग्छ पुग्छ, हामीले मिसन र तर प्रवासलाई बेच्न अथवा पाल्पाली जनतालाई यदि अक्सिजन रिफिल गर्न पर्यो भने त्यो पर्याप्त पुग्ने गरी सप्लाई पनि दिन सक्ने अवस्थामा छ है। अनि फार्मेसीमा कोही कुरा गर्ने भने हामीले प्रेसक्राइब गरेका अथवा विशेषज्ञ डाक्टरहरूले नै प्रेसक्राइब गरेका 95% अपवाद भए कहिलेकाहीँ अब सकिएको होला, त्यो आउन समय लाग्ला होइन, कहिलेकाहीँ यो के औषधि पाइएन भने गुनासो त आइरहन्छ, नभए अपवाद बाहेक 95% औषधिहरू यही अस्पतालबाट पाइन्छ। औषधिको लागि भनेर बाहिर जानु पर्दैन होइन। सरकारी अस्पतालकै तुलना गर्ने हो भने यहाँ जति औषधि पाइन्छ ती अन्य सरकारी अस्पतालमा बिरलै पाइन्छ होला है। त्यति राम्रो फार्मेसीको म्यानेजमेन्ट हाम्रै अस्पतालमा छ है। यी भनेका हाम्रा अब मुख्य इम्प्रुभ गरेका कुराहरू चाहिँ भए। अब ब्लड ब्याङ्कको पनि हामीले सम्झौता भएर ब्लड ब्याङ्कको पनि अब सेवाहरू सुचारू गरिसकेका छौँ, त्यो सम्झौता भइसकेको छ होइन। यी भनेका अब हाम्रा यो आर्थिक वर्षमा गरेका मुख्य सुधारहरू भए। अब अरू केही प्रश्नहरू पनि आउँछ होला, अब यो अन्तरक्रिया कार्यक्रम जस्तो भएको हुनाले केही उठेका प्रश्नहरू मैले त्यही बेलामा चाहिँ
पोस्टमार्टमको बारेमा।
पोस्टमार्टममा पनि मेडिकल लिगल केस है, अब यो भनेको यो जिल्ला अस्पताल मात्र हुने सेवा हो है। त्यो घाउ जाँच हुनसक्छ, त्यो जबरजस्ती करणीका कुराहरू हुनसक्छ, पोस्टमार्टमका कुराहरू हुनसक्छ होइन। यी मेडिकल र लिगल सर्भिसेससँग आएका सर्भिसेसहरू हामीले यसै अस्पतालबाट दिन्छौँ। र अघिल्लो आर्थिक वर्षमा 1400वटा केसेसहरू मेडिकल लिगल केस है, जुन भनेको अदालतमा गएर अनि हामी चिकित्सक पनि त्यहाँ गएर आवश्यक परेमा त्यहाँ उपस्थिति हुनुपर्ने पर्छ अथवा बकपत्रमा जानुपर्ने हुन्छ, त्यस्ता 1400वटा केसेसहरूलाई चाहिँ हामीले चाहिँ।
यो अस्पतालको बारेमा चर्चा गर्दाखेरि उहाँले भनिसक्नुभयो पोस्टमार्टम गर्ने अस्पताल भनेर भन्थ्यो मान्छेहरूले होइन। र अहिले त्यसको चाहिँ ठ्याक्कै उल्टो भएको छ। हामी पनि के छ भन्दा पोस्टमार्टम गर्दा कहिलेकाहीँ हेर्न आउँथ्यौँ तर यहाँ जचाउने भन्ने कुरा थिएन। तर अहिले के छ भने डाक्टर साहबको रिपोर्टबाट पनि थाहा हुन्छ, यहाँ आउने डाक्टर साहबहरू भनेको एकदमै सेलेक्टेड डाक्टर साहबहरू, एकदमै योग्य डाक्टर साहबहरू आउनुहुन्छ। तर के छ भन्दाखेरि भौतिक संरचनाको अभावमा सेवा प्रदान गर्न सकिरहेको अवस्था छ। अस्ति मात्रै मैले डाक्टर साहबसँग आएको थिएँ, रायन डाक्टर साहबसँग, उहाँले साह्रै दुखी भएर एउटा कुरा गर्नुभयो। तानसेन नगरपालिकाको मैले धेरै चर्चा सुनेको थिएँ पाल्पाको, यहाँ आएँ, यहाँ आउँदाखेरि मेरो विषय विशेषज्ञता पनि प्रयोग गर्ने किन डाक्टर साहब भने यो लुम्बिनी प्रदेशको अस्पतालहरूमा यहाँ मात्रै यो अपरेसन थिएटर नभएको, त्यसैले यस्तो ठाउँमा त राम्रा डाक्टरहरू कसरी ठिक छ। मलाई चाहिँ लाज पनि लाग्यो। हामी चाहिँ पाल्पाली बाहिर जाँदाखेरि पाल्पाली एकदम सभ्य हामी भनेर गफ गर्ने, यहाँ त्यो कुरा पनि हामीलाई थाहा थिएन, मलाई वास्तवमा थाहा थिएन त्यो रहन्छ। अनि अब हामीले त्यति राम्रा राम्रा डाक्टरहरू बाहिर, अनि उहाँलाई अरू कुरा के यस्तो चाहिँ डाक्टरहरू यहाँ नरोकिनुको कारण त्यो उसले सिपै प्रयोग गर्न पाउन्न, सेवै दिन पाउँदैन भनेपछि अनि ऊ आउने चाँडै से चाँडै चाहिँ जान खोज्ने खालको स्थिति हुन्छ। यसलाई चाहिँ हामीले चाहिँ बनाउनु पर्छ होला। तानसेन नगरवासीहरूको ध्यान आकर्षण किन भएन होला, किन यस्तो भएन भन्ने उहाँले जिज्ञासा राख्नु भएको थियो। र त्यही क्रममा उहाँले पनि चर्चा गरे, मैले तपाईँले बैठक राख्नुपर्छ है, यो चाहिँ हामीले एउटा जानकारी लिनुपर्छ। अर्को कुरा के छ भने उहाँले बजेटको कुरा गर्नुभयो। म बहालमा हुँदाखेरि पनि यो हस्पिटलको बजेट तानसेनको एउटा रोग के रहेछ भने पहिले काम गर्न थालेपछि त्यसमा विविध अर्को ल्याउने, कानुनी अडचन देखाउने। अब मलाई के लाग्छ त्यो कुराबाट हामी उल्ट्याउन जरुरी छ। अब एउटा म राजनीति गर्ने भएको हुनाले म लगायत को कोले आत्मआलोचना गर्नुपर्छ, गरौँ होइन गरौँ। किनभने हामी एउटा स्वास्थ्यको केन्द्र हामी बुटोलले उछिनिसक्यो अहिले, कहाँ गयो कहाँ बुटोल। अब हाम्रो यहाँ भनेको औषधि उपचार गर्न बुटोलदेखि लिएर सारा ठाउँबाट आउने हो। अब यो जुन अस्पताल छ नि, यो भएको अस्पताल सम्भावना बोकेका युवाहरू इनर्जेटिक डाक्टरहरू आउँदाखेरि उहाँहरू चाहिँ आफ्नो सिप प्रयोग गर्न नसकेर बाहिर जाने, सरुवा लिएर जाने खालको स्थिति भयो भने हामी फेरि पनि यो घटेर चाहिँ पोस्टमार्टम गर्ने अस्पतालको रूपमा हुनसक्छ। त्यसले गर्दाखेरि जुन बजेटहरू आएको छ होला, सामान्य कानुनी समस्याहरू होला, यहाँ नेपालमा नै समस्या नभएको के ठाउँ छ र। अब हामीले एउटा जनमत एउटा बनाएर अहिले चाहिँ अध्यक्षज्यू पनि एउटा इनर्जेटिक हुनु, म चाहिँ समस्या परेन म बोक्छु भनेर भनिराख्नु भएको छ। त्यो कुरालाई उ गरेर हामीले यहाँ चाहिँ अहिले मैले सुनेको छु यो लुम्बिनी प्रदेशले यो जग्गाको मापदण्ड पनि घटाएर 8 रोपनीमा पनि बनाउन सकिने भन्ने गराइदिएको छ। अब हामी जग्गाको टन्टा किन्छौँ भने उहाँले भने धेरै छ भने खोज्दै गरौँला, तर पहिला चाहिँ त्यो 8 रोपनी जग्गामा भएको विगतमा नक्सा बनाएको छ जस्तो लाग्छ मलाई, छ भने त्यही अनुसार, नभएदेखि तत्कालै नक्सा बनाएर हामी चाहिँ निर्माण प्रक्रियामा अगाडि बढ्न जरुरी छ। र मैले के आग्रह, दोस्रो चरणमा राजनीतिक दलहरू जसले विकास सबै मैले गरेको भन्छ, मेरो दलले पनि भन्छ ल अरूले पनि भन्छ, तिनीहरूलाई पनि बोलाएर हामी ध्यान आकर्षण गराउँ। हस्पिटल यस्तो।
धन्यवाद छ अध्यक्षज्यूलाई। हुन त यो अस्पतालको बारेमा म नआएको धेरै भएछ कि क्या हो जस्तो लाग्यो मलाई। मैले अलि धेरै नै कुरा गर्छु, धेरै नै अलिकति गाली गर्छु भनेको थिएँ, गाली गर्न नमिल्ने जस्तो भयो कुरा सुन्दाखेरि। त्यसका लागि पनि अहिलेको नयाँ अध्यक्षज्यूलाई म धन्यवाद दिन चाहन्छु र टिमलाई पनि धन्यवाद दिन चाहन्छु। मैले धेरै लामो कुरा गर्दिनँ, लामो भाषण पनि गर्दिनँ, धेरै भाषण गर्न म जान्दा पनि जान्दैन। म टु the point मात्रै कुरा गर्छु, मैले भोगेको कुरा। र यो अस्पतालको बारेमा अलिअलि मैले थोरै आफ्नो पर्सनल रूपमा थोरै बाहिरी फेर अलिअलि मैले अध्ययन पनि गरेका थिएँ। यसको के कारण थियो अध्यक्षले बुझिहाल्नुहुन्छ। अब त्यस सन्दर्भमा यसको सबभन्दा मूल कुरा त पूर्वाधार भन्ने कुरा छ, त्यो अलरेडी यहाँ मनन गरेका कुरा हो, यसलाई कोट्याइन। यसका लागि कहाँ के कसो गर्नुपर्ने हो, त्यसका लागि हामीले कहाँ कति बेला सहयोग गर्नुपर्छ, कहाँ उभिनुपर्छ, कहाँ खडा हुनुपर्छ, त्यसका लागि तयार भएको म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा के छ भन्दाखेरि जनशक्ति अभाव कुरा गरेको थिएँ, मैले थोरै क्वेसन पनि गरेको थिएँ। 5जना अहिले डक्टर हुनुहुन्छ भन्नुभयो, खुसी लाग्यो। कहिलेकाहीँ एउटा पनि भेटिनु थियो कि यहाँ आउँदाखेरि हाम्रो महेन्द्र दाइले उपचार गरेर फर्किएको धेरैचोटि मैले आफैले भोगेको छु। अहिले 5जना हुनुहुन्छ होइन, विशेषज्ञ मात्रै हुनुहुन्छ, अरू पनि हुनुहुन्छ होइन, अरू पनि हुनुहुन्छ।
5जना विशेषज्ञ, 5 हजुर, मेडिकल अफिसर 7जना हुनुहुन्छ।
र अझै पनि यहाँको मलाई लाग्छ 10-12 कति दरबन्दी हो, त्यो पुरै फुलफिल सायद छैन होला। यसका लागि अध्यक्षले अलिकति पहल गर्न जरुरी छ र विशेष गरेर प्राविधिक र विषय अनुसारका मान्छेहरू हुँदाखेरि अलि राम्रो हुन्छ भन्ने कुरा छ। र अर्को कुरा के छ भन्दाखेरि यो भएको जनशक्तिको उपलब्धताको र त्यसको समुचित प्रयोगको कुरा, यो भनौँ कि नभनौँ जस्तो लाग्छ कहिलेकाहीँ। यो सरकारी जागिर खाएका मानिसहरूलाई कजाउन बडा दुःख छ है अध्यक्ष, दुःख छ। यो रोग यहाँ पनि अलिअलि छ, नभएको होइन, त्यो पनि मैले भोगेको छु। तपाईँले कति भोग्नु भएको थाहा भएन मलाई है। यो कुरालाई अलिकति यहाँले मैले यो पनि यसको मेजर कुरा भन्दा पनि यो अहिले साझा बिहान यो यसको गरेका कुराको सन्दर्भमा थोरै कुरा उठाउन खोजेको हुँ, त्यसमा अलिकति चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र यो यहाँ यो नेपाल सरकारको दरबन्दी अथवा प्रदेश सरकार जे भन्नुहोस् भन्दा पनि यो अस्थायी र ज्यालादारीको पनि यहाँ ठुलो एउटा जमातै छ, म जमातै भन्छु त्यसलाई, जमातै छ। र त्यो एउटा बेला मौसममा समय समयमा यो पोलिटिकल तपाईँको एफिलिएसनका कारणले आएका मानिसहरू थुप्रो छन्। केही मान्छे साह्रै काम गर्ने मान्छे पनि छन्। एक प्रकारले भन्यो भने अहिले त अब डाक्टर साहबले भनेअनुसार अब धेरै सुधार भएको रहेछ। नभए एक टका के थियो भन्दाखेरि अस्पतालै सबै प्रशासनदेखि लिएर सबै कुरा उसले चलाउँथ्यो। यहाँका मेडिकल सुपरिन्टेन्डेन्ट अरू मान्छेहरू खालि खालि आउने हेर्ने मात्रै, केही त्यो पावरै उनीहरूसँग थियो, त्यो खालको थियो होइन। र कोही कोही मान्छे तपाईँको अहिले अब मान्छेको नाम भएका मान्छे नदेखिने तल पनि खाने त्यस्तो अवस्था पनि थियो है यहाँ, त्यो विद्यमान थियो। अहिले त्यसमा कतिको सुधार भएको छ होइन, त्यसमा तपाईँ त्यो पनि मैले थोरै यहाँ कुरा उठाउन चाहेँ। र अर्को कुरा के छ भन्दाखेरि अब यो औषधिको कुरा गर्नुभयो, अहिले त धेरै राम्रो छ। म नियमित रूपमा कोलेस्ट्रोलको औषधि खाने बिरामी, मैले कहीँ धेरैपल्ट यहाँबाट औषधि नपाएर यहाँबाट रिफर लिएर तल गएर पहिला मिसन त्यहाँबाट तल गएर औषधि दिने गर्थेँ। अब अहिले त धेरै राम्रो भएको रहेछ। अब अहिले एकपल्ट रिफर लिएपछि फेरि पुनः रिफर नपाउने भने म फर्केर यहाँ आइराखेको छैन। तर यो अहिले भन्नुभएको छ र औषधि पनि नपाइने, पाउँदा पनि अलि औषधिको त्यो गुणस्तर पनि यहाँले ध्यान दिनुपर्छ भन्ने मेरो आफ्नो सुझाव यहाँलाई दिन चाहन्छु। र यो अनि उपकरणको कुरा छ होइन, अब भएका उपकरणहरूलाई पनि कसरी यसको म्याक्सिमम सदुपयोग गर्न सकिन्छ। अब अक्सिजन प्लान्टको मलाई के लाग्छ भन्दाखेरि यो तपाईँको कोभिड ताका यहाँ अक्सिजन पनि प्लान्ट उत्पादन गरेर यहाँबाट मेडिकल कलेजलाई अनि मिसन हस्पिटललाई बेच्थ्यो। अहिले त्यो परिस्थिति विद्यमान छ कि छैन? त्यसबाट त कमसेकम सरकारी अस्पताललाई स्रोतको एउटा चाहिँ के अरे जो त्यो जुटेको थियो नि त, त्यसलाई किन कन्टिन्युटी गर्न सकिएन होइन? यसका पछाडि को दोषी हो, अब कहाँ के छ होइन, यसका बारेमा पनि म यहाँ अस्पताल प्रशासनलाई ध्यान दिन चाहन्छु। र केही केही
विशेषज्ञ डाक्टरहरू लगायत सम्पूर्ण सेवाहरू यहाँबाट उपलब्ध हुन्छ भन्ने कुरालाई पनि हामीले प्रचार प्रसारमा सायद हामी गर्न नसकेर पनि पाल्पा हस्पिटल अलिक ओझेलमा परेको हो कि जहाँसम्म यहाँको भौतिक संरचनाको कुराहरू छ त्यस कुरामा हामी सबै एक भएर भोलिका दिनमा आजैबाट कहाँ कहाँ के कमजोरी छ त्यो कमजोरीलाई औँल्याएर हामी सबै एक भएर अगाडि बढ्नुपर्ने देखिन्छ भने जहाँसम्म वडाले गर्ने सहयोग छ, वडाले आफूले गर्न सक्ने सहयोगहरू यस पाल्पा हस्पिटलले हिजोको दिनमा पनि गर्दै आएको छ र भोलिको दिनमा पनि गर्नेछ। अध्यक्षज्यूले फोन आउनुपर्छ, दाइ यस्तो गर्नु पऱ्यो, यहाँ यो समस्या छ भनेर अध्यक्षज्यूले भन्ने बित्तिकै एक दुई दिनभित्र नै हामीले त्यो समस्या समाधान गरेका पनि छौँ। र वडाले आफ्नो वार्षिक बजेटमा एउटा ठुलो बजेट त वडासँग हुन सामान्य हामी जस्तै प्रतीक्षालयहरू बनाउनुदेखि लिएर यहाँका नाला जुन बिग्रिएका हुन्छ त्यो बनाउनुदेखि लिएर यहाँ गत वर्षमा चाहिँ हामीले यस पाल्पा हस्पिटललाई सहजता होस् भनेर हामीले पछिल्लो या पछाडिको साइड ट्र्याक बाटो मोटरेबल ट्र्याक पनि खोलेका छौँ हामीले र यसको स्तर उन्नति गर्न बाँकी छ। यसको स्तर उन्नति म वडाबाट आफै गर्छु भनेको छु, भनिरहेको छु र केही एउटा सानो समस्याले गर्दा यस वर्ष गर्न सके, आगामी वर्ष निश्चित रूपमा यो सम्पन्न गर्नेछौँ। र हस्पिटलको भोलिको दिनमा यस हस्पिटलको स्तर उन्नति या यसको विकासको लागि हामीले गर्न सक्ने आफ्नो मेरो व्यक्तिगत रूपमा या वडाको रूपमा या स्थानीय सरकारबाट के कसो गर्न सकिन्छ त्यसमा पूर्ण सहयोग गर्नेछु भन्ने विश्वास दिलाउन चाहन्छु। हस्, धन्यवाद।
विशेष त अब धेरै कुराहरू हामीले चाहिँ नि अलिअलि कल्पना गरे भन्दा बाहिर राम्रो रहेछ भन्ने कुरालाई त हामीले चाहिँ नि महसुस गर्ने अनुभूति डाक्टर साहबको कुरा उहाँको कुराबाट सुन्यौँ। अब धेरै यसो कुरा उहाँले पनि राख्नुभएको छ, त्यसलाई दोहोऱ्याइरहनु भन्दा समयलाई चाहिँ भन्दा मैले मुख्य कुरा के छ भन्दाखेरि यो तानसेनमा जुन हस्पिटलको चाहिँ नि उहाँले डाक्टर साहबले यदि सही कुरा हो भने, उहाँले बताएको सत्य कुरा हो भने त्यसलाई हामीले तानसेनवासीले अझै उपयोग गर्न नसकेको हौँ कि जस्तो मलाई लाग्छ। हामीले त्यति मान्छे फ्लो हुँदाखेरि यो वडाको चाहिँ नि अध्यक्षजी यही हुन्छ भन्नुभयो र यसलाई चाहिँ नि अझै कसरी फलो गर्न सकिन्छ, एउटा कुरा यो हामीले बडा चाहिँ संवेदन तानसेनको अवस्था नाजुक भइरहेछ भनेर बाहिर हामी हल्ला गरिरहेछौँ, तर यसलाई यो म्यान पावरलाई यो चाहिँ संरचनालाई हामीले चाहिँ उपयोग गर्न नसकेको जस्तो अनुभूति मलाई लागेको छ। यो विशेष गरेर वडा अध्यक्षज्यू हुनुहुन्छ, यहाँको बौद्धिक वर्ग हुनुहुन्छ, यहाँको व्यवसायिक होइन व्यापार बिजनेस गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरू आदरणीय हुनुहुन्छ, उहाँहरूले यसलाई हामीले गर्नुभयो। अरू उहाँको मुख्य जिस्ट यो भौतिक संरचनाको कमीले गर्दा हामीलाई पाल्पा अस्पताललाई चाहिँ नि हामीले भने जस्तो हामीले सेवा दिन सकेनौँ र हामीसित पैसा आयो र पनि फ्रिज भए भन्ने कुरा सुन्दाखेरि अब यो मुटु त दुख्ने, जब पाल्पामा पैसा आएको गयो भन्दाखेरि सबै मान्छेहरूलाई चिन्ता, 25 करोड हाम्रो चाहिँ पैसा चाहिँ फ्रिज भयो भन्ने मानिस त्यो सानो कुरा होइन।
समस्या अहिलेसम्म पनि यथावत नै छ र वास्तवमा हामी यो नगरको एकदम मेन चाहिँ हाम्रो एकदम मेन ठाउँमा हाम्रो अस्पताल रहेको छ। एउटा चाहिँ यो महत्त्वपूर्ण र एउटा चाहिँ के अरे राम्रो पक्ष पनि हो भनेदेखि अर्को यो जग्गा हामीसँग मापदण्ड छैन, त्यो अर्को हाम्रो दुःख लाग्दो पक्ष हो। तर पनि अब हामीले यसलाई अन्त लैजान चाहिँ सम्भव छैन, किनभने पाल्पा जस्तो तानसेन जस्तो ठाउँमा चाहिँ अलिकति हाम्रो बाटोको एक्सेसहरू, गाडीको एक्सेसहरू नहुँदाखेरि जुन हामीले अन्त सार्न खोज्यो भने यत्तिकै बिरामी पनि नपाउन सक्छ कि भन्ने कुरा हुन्छ। किनभने हामीसँग दुईवटा ठुल्ठुला अस्पतालहरूसँग हामीले कम्पिट गर्नुपर्ने हुनाले गर्दाखेरि हामीले यहीँ नै बनाउनु पर्छ। तर यसको लागि चाहिँ मैले चाहिँ अध्यक्षलाई एउटा के सल्लाह दिन चाहन्छु भनेदेखि हामीसँग जग्गा थोरै छ, यो वास्तविक कुरा हो। अहिले हामीले चाहिँ यो के अरे जुन हाम्रो के अरे स्कुलसँग जग्गा सट्टापट्टा गर्ने भन्ने विषय कहाँ छ त्यो यो पछिल्लो अपडेट म त्यसमा भइनँ मैले। अब त्योसँग सट्टापट्टा भएदेखि त्यो समस्या थोरै समाधान हुन सक्थ्यो। अहिले मैले त तत्कालै के देख्छु भने अरू कुराहरू चाहिँ मैले यहाँ चाहिँ धेरै कुरा अहिले आइसक्यो, त्यसलाई म दोहोऱ्याउन चाहदिनँ। अस्पतालको वृद्धि विकासमा रोकिनु नै सबभन्दा हामीसँग इन्फ्रास्ट्रक्चर नभएर नै हो भन्ने कुरा त हामीलाई सबैलाई थाहा भइसकेको कुरा हो। यसको लागि मैले के उहाँलाई सुझाव दिन चाहन्छु भनेदेखि जुन हाम्रो यो नर्सिङ क्वार्टरहरू छ र जुन डक्टर क्वार्टर छ, मलाई लाग्छ उहाँले चाहिँ यसलाई अन्यथा नसम्झना। डाक्टर साहब पनि यहीँ हुनुहुन्छ, हाम्रो नर्सिङ स्टाफहरू पनि के अरे हुनुहुन्छ, उहाँले जुन पहिल्यैदेखि सेवा उपभोग गरिरहनु भएको छ। यो नर्सिङ क्वार्टर डक्टर क्वार्टरलाई अन्त जग्गा लिएर योभन्दा ठाउँभन्दा अन्त जग्गा लिएर उहाँ चाहिँ राम्रो बिल्डिङ बनाइदिनु, उहाँलाई क्वार्टर बनाइदिनु, यहाँ चाहिँ त्यो जग्गालाई पनि समेटेर चाहिँ बिल्डिङ बनाउन सक्यो, हामी त बहुतले बिल्डिङ बनाउन सक्यौँ, पक्कै पनि हामीले चाहेको सेवा हामीले दिन सक्छौँ।
अहिले पनि 6 करोड होइन, 7.5 करोड, 1-1.5 करोड त प्रदेशको पनि छ हैन। यो बजेट त छ, तर किन यसमा चाहिँ सबैको सहभागिता हुन सकेन त? बजेट आउँछ, फिर्ता हुन्छ, काम हुँदैन, सधैँभरि के हुन्छ, फिर्ता जान्छ। हुन त राज्य कोषमै रहेको छ, त्यो अन्त गएको होइन, तर हामीले यो अस्पतालको जग्गा त अस्ति हामी हेऱ्यौँ, यहाँ प्रशस्त जग्गा रहेछ त, झन्डै 8 रोपनी जग्गा त यहीँ रहेछ त। आखिर 8 रोपनी जग्गा भनेको त धेरै जग्गा हो। यसलाई चाहिँ हामीले किन यो विषयमा चाहिँ डेलिगेसन जान सकिएन, किन यसलाई चाहिँ बनाउन सकिएन? माथि अस्पतालको औषधिहरू हेर्न गयो भने बिजोग अवस्था छ। यस्तो घामले घाम सोझै घाम पर्ने ठाउँमा औषधिहरू चाहिँ माथि लगेर डम्प गरिएको छ। त्यहाँ म्याद 2 महिना 1 महिना म्याद गुज्रेका छन्, तर ती म्याद गुज्रिन बाँकी रहेकाहरू नियर डेट एक्सपायरवाला औषधिहरू छन् केही, तर केही त काम लाग्नेहरू पनि त्यहीँ लगेर राखिएको छ। जो 2026-27 सम्मको पनि हामीले खोलेर पनि हेऱ्यौँ कतिपय औषधिहरू त्यो छतमा लगेर राख्नु पर्ने अवस्था किन आयो होइन? ठिक छ, त्यहाँ त्यो डम्प गरेको हुनसक्छ अथवा त्यहाँ के स्टोर गरेको पनि हुनसक्छ भित्रपट्टि, त्यो होला, तर बाहिर घाममा त्यसरी राखिसकेपछि त बिग्रिन्छ। त्यहाँ एकजना हामीले मेडिकल जानेको मान्छे पनि हुनुहुन्थ्यो हामीसँग सँगसँगै, उहाँले भन्नुहुन्थ्यो यो यसरी घाममा राखेपछि त अब यो भ्याइयो, सकियो, अब यो 1 वर्ष भएको अथवा 6 महिना डेट रहेको पनि यो गयो भनेर भन्नुहुन्थ्यो। यस्ता विषयहरू यति धेरै चासो लिनुपर्ने विषयहरू छन्, तर हामी पनि हाम्रो पनि कमजोरी स्वीकार्नुपर्छ। हामीले पनि कमजोरी गरे होला, तर हामीले पनि निगरानी नगरेको हुनसक्छ। यत्रो वर्षसम्म यहाँ अक्सिजन प्लान्ट बन्द रहेको रहे भयो, यो अक्सिजन प्लान्ट अझै पनि चालु हालतमा आउन सकेका छैन। यहाँको अघि मर्चरीको कुरा आयो, यी कुराहरूदेखि लिएर यहाँभित्रको जुन अस्पतालभित्र हुने सेवामा पनि हामीले सुधार, यहाँभित्र इक्विपमेन्ट ल्याएकोले डिआरदेखि लिएर ल्याबमा चाहिँ अत्यधिक आधुनिक प्रविधि ल्याउनु भएको छ, त्यो राम्रो छ। इसिजीको त्यस्तै भिडियो एक्सरेको सबै राम्रो छ। तर हामी के हो त भन्दा कन्सल्टेन्ट डाक्टर 9 जनाको दरबन्दी छ, तर अझै पनि हामीसँग सबैजना हुनुहुन्न होइन। हामीसँग यो देख्न यहाँ 64 जना देखिया छ, मलाई लाग्छ 100 जनाभन्दा बढी त कर्मचारी यहाँ हुनुहुन्छ। यहाँ त 64।
सिस्टम छ, त्यो रिपोर्ट दिने छ भने त्यो अलिकति मलाई चित्त बुझेन। त्यो पिउनको हातबाट त्यो ल्याब बाँड्ने त्यो अलिकति ठिक जस्तो लागेन मलाई। त्यो सम्बन्धित डाक्टर साहबहरूले नै त्यो तिमीलाई यसो भएको छ यसो भयो भनेर सिधै पठाइदिनु भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। त्यो पिउनलाई दिनु, पिउनले फेरि डाक्टर साहबको जानु पऱ्यो, फेरि त्यहाँ जाँदाखेरि उहाँहरूलाई पनि टाइम लाग्छ जस्तो लाग्छ। त्यो नहोस्, त्यो मेरो सुझाव भनौँ। अरू त सबै राम्रो छ, पहिलाको तुलनामा औषधि पनि पाएकै छौँ, टाइममा पाएकै छौँ। त्यो कुनै उ छैन। पहिले यो लिनु गयो भने यो छैन, यो छ, यो छ, यो छ, त्यो हुन्थ्यो, त्यो अहिले छैन। कहिलेकाहीँ 10 ट्याब्लेट बढी आउने, कहिलेकाहीँ 20 ट्याब्लेट पनि बढी आयो, कम आएको पनि देखेको छु। त्यो नहोस्, त्यो किनभने अस्पताललाई पनि घाटा हुन्छ, हामीलाई पनि घाटा हुन्छ, त्यो नहोस्। अरू त ठिकै छ। अहिले हाम्रो अजय भाइले जुन काम गर्नुभयो त्यो धेरै धेरै धन्यवाद।
भनेको पाल्पा डायलिसिस सेन्टर। अनि यो पाल्पा डायलिसिस सेन्टर चाहिँ मैले प्रिपेयर चाहिँ गरेको थिएँ नि, यहीँ आफै गरेँ। 2076 चैत 7 गते सुरु भयो। अनि 7 गते सुरु भयो, 9 गते लकडाउन भयो। त्यहाँ पनि हामीलाई च्यालेन्ज सुरु भयो। त्यसपछि हाम्रो चाहिँ प्लान त्यही अनुसारले गइरहेको थियो, लकडाउनले अलिकति असर पार्छ कि भनेर छिटो सुरु गऱ्यौँ। अनि त्यसपछि त्यहाँदेखि अहिलेसम्म चाहिँ टेन्टेटिभको कुरा गरेँ मैले। अहिलेसम्म हामीले 150 बिरामीलाई हामीले चाहिँ डायलिसिस सेवा दियौँ। अब त्यसमा कोही ट्रान्सफर भएर जानुभयो, कोही बित्नुभयो। डायलिसिस भनेको चाहिँ अब त्यसको विकल्पै भनेको किडनी फेलियरको विकल्प भनेकै ट्रान्सप्लान्ट हो मेन चाहिँ। डायलिसिस त धान्ने आधार मात्रै भयो। अनि आजको यो मङ्सिरको डेटा अनुसार चाहिँ हामीसँग अहिले 59 जना बिरामीले रेगुलर डायलिसिस गर्नुभएको छ। अनि त्यसमा चाहिँ हामीले चाहिँ 466 सेसन चाहिँ हामीले दियौँ सेवा। एकपटक डायलिसिस गर्न आएकोलाई चाहिँ एक सेसन भन्छ, त्यो अनुसार 466 सेसन सेवा दियौँ। त्यसमा चाहिँ हाम्रो पाल्पाको सबै स्थानीय सरकारका स्थानीय उसको सबै हुनुहुन्छ। त्यो बाहेकको हाम्रोमा हुनुहुन्छ कालीगण्डकी एकजना, सुनाखरी गाउँपालिका रोल्पाको एकजना, अनि नवलपरासी बर्दघाट सुस्ता पूर्वको बिरामी एकजना, उहाँ उहाँबाट आउनु भएको छ। अहिले समस्या के छ भने किडनीको बिरामीको चाहिँ सङ्ख्या चाहिँ बढ्दैछ, एकदम बढ्दैछ। अनि अहिले चाहिँ के छ भन्दाखेरि अहिले हाम्रोमा हामीले गर्न सक्ने भनेको 2 सिफ्ट चल्छ दिनको। हामीसँग 10वटा बेड छ। 10वटा बेड हुँदाखेरि डायलिसिस गर्ने बिरामीले चाहिँ हप्ताको 2 पटक चाहिँ गर्नुपर्छ डायलिसिस। कोही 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 रेयर केस भयो भने 3 पटक, नभए कोही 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 चाहिँ अलिक इम्प्रुभमेन्ट छ भने 1 पटक। त्यो गर्दा हामीसँग हाम्रो क्यापेसिटी भनेको 60 जना मध्ये अहिले कोही हप्ता 3 पटक गर्दा, कोही हप्ता 1 पटक गर्दाखेरि अहिले हामीसँग 59 जना मात्रै बिरामी हुनुहुन्छ। अहिले चाहिँ मलाई समस्या के हुन्छ भन्दाखेरि अब यहाँको बिरामी पनि हुनुहुन्छ, धेरै जो हुनुहुन्छ यहाँको बिरामी पनि। अनि यहाँको बिरामी हुँदाखेरि अब यो तानसेनको बिरामी हुनुहुन्छ, अब मलाई त काठमाडौँ जानुभन्दा यहीँ नजिक नजिक पर्ने भयो, ल ठाउँ मिलाइदिनु भन्नुहुन्छ। त्यो चाहिँ अब ठाउँै हुँदैन, किनभने हामीसँग त 59 जना बिरामी त्यहीँ हुनुहुन्छ। अब उहाँहरूको अब सिट खाली हुने भनेको कि ट्रान्सप्लान्टको लागि जानुपर्ने भयो कि एक्सपायर हुने, त्यो दुईवटा केसमा चाहिँ हाम्रो ठाउँ खाली हुने हो।
हामीले चाहिँ डायलिसिसकै लागि भनेर त्यो मानवीय हिसाबले पनि त्यो कतै दे भनेर त भनेको छैन, त्यही पनि उहाँलाई दुःख हुन्छ भनेर हामीले आफ्नै तर्फबाट त्यसरी चाहिँ मिलाएका छौँ होइन।
अनि त्यसमा पनि बिरामीहरू क्युमा, अब त्यो भिजिटरहरू क्युमा बस्नुभन्दा उहाँहरूको चार घन्टा हो नि त, त्यो 4 घन्टा टाइममा अब भित्र डायलिसिस वार्डमा गइसकेपछि उहाँहरू भिजिटर काम हुँदैन, बाहिर हुनुहुन्छ।
हजुर हजुर हजुर।
त्यो टाइममा चाहिँ यहाँ आएर लिनुभयो भने अर्को पटक आउनु परेन नि त उहाँहरूलाई।
उनीहरूलाई फास्ट ट्र्याकमा हामीले सेवा दिने हो।
बनाउनुको लागि तपाईँहरूले चाहिँ जुन अब विवाद अलिअलि आइहाल्छ, तर अध्यक्षज्यूले आँट्नुहोस्, हामी साथ दिउँ।
धन्यवाद।
सबभन्दा पहिला हेर्ने भनेको भवन पनि पर्छ है। किन यो भवन अब तपाईँले भन्नु राणाकालीनको भवन हो, किनभने म पनि एउटा एकचोटि इमर्जेन्सीमा आउँदाखेरि डराइ डराइ चाहिँ आएको थिएँ, त्यसमाथि भित्र आउँदा कोही पनि थिएन। इमर्जेन्सीमा मैले स्ट्याटस पनि लेखिदिएको थिएँ कि पाल्पा अस्पतालमा आफ्नो सेवा छ कि छैन, किनभने कारण म पेसेन्ट भएर आफै आउँदाखेरि किनभने दुखेर आएको, राम्रो सुखो भएर मिसनै दौडिन्थेँ, यहाँ तल दौडिन्थेँ, सहनै नसक्ने भएपछि आएको थिएँ। त्यही पनि सेवा नपाएपछि छटपट भएर नसकी नसकी अस्पताल मिसनमै गएँ। भन्नुको अर्थ के भने एउटा भवन पनि त्यो जुन बजेट आएको छ त्यसको किन आएन है? धन्न तपाईँहरू त लकी रहेछ, यत्रो वर्ष नगराखेरि पनि अझसम्म पनि 6-7 करोड परिराख्नु भनेको चाँजो कुरा होइन, किनभने बजेट भनेको चिज काम भएन भने फ्रिज हुन्छ होइन। आएको रहेछ, राम्रो भयो, त्यसको लागि पहल गर्नुहोस्, जहाँ जति सेवा गर्ने गर्नु। र अर्को कुरा पनि यहाँ अब वास्तवमा भने यो अस्पतालको प्रचारकै कमी हो है, किनभने यहाँ धेरै किनभने धेरै यहाँ सुगर पेसेन्टहरू छ, उहाँले कतिपटक यहाँ रगत जाँचेछ ल भन्नुहोस् त। म पनि हो, म रेगुलर गर्नुपर्ने, म पनि आउनु क्या यहाँ। स्पष्ट भन्दाखेरि मलाई 8 वर्ष भयो, म 2 पटक मात्र जाँचेको छु यहाँ, त्यही पनि म।
असामान्य रूपमा कोही मान्छेको मृत्यु भएछ भने अनि त्यो मृत्यु साँच्चैको मृत्यु भनेको प्राकृतिक रूपमा मृत्यु भएको हो कि अथवा चाहिँ केही बाहिरी कुराले गर्दाखेरि चाहिँ अथवा हत्या भएको हो भनेर शङ्का लागेर पुलिसले पठाउने कुरा हो पोस्टमार्टम भनेको। अनि म चाहिँ यो अस्पतालको चाहिँ medical legally trained medical officer पनि हो होइन। त्यही भएर चाहिँ मैले यसको लागि छुट्टै ट्रेनिङ पनि लिएको छु महाराजगञ्ज क्याम्पसमा गएर। यो पोस्टमार्टम भन्ने कुरा चाहिँ के सूर्यको प्रकाशमै गर्नुपर्ने भन्ने चाहिँ छ है। यदि राति गर्ने यस्तो आर्टिफिसियल लाइटमा गऱ्यो भने चाहिँ त्यो काटेर हेर्दाखेरि त्यसमा जुन रातोपना जुन देखिन्छ त्यो रातोपना चाहिँ लास सडेर आएको हो कि त्यसलाई चाहिँ अरू कुनै एक्सटर्नल फ्याक्टरले गर्दा आएको भनेर छुट्याउन सकिँदैन। त्यो छुट्याउन सक्ने भनेको त्यही घामकै प्रकाशमा हेर्नुपर्छ। त्यही भएर घाम अस्ताएपछि चाहिँ पोस्टमार्टम गरेर चाहिँ त्यो छुट्याउन नसकिने भएको हुनाले अब त्यति संवेदनशील कुरालाई हामीले यस्तो भएको होला भनेर लेख्न मिल्दैन है। त्यही हजुर, यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब होइन मैले ट्रेनिङ लिएको भनेको कुरा चाहिँ यही हो है।
भने यो संसारभरि यही हो, अर्को त्यस्तो टेक्निकल बनेको छैन।
उहाँहरूले पनि यदि
भनेपछि कृत्रिम प्रकाशमा आजसम्म भएको छैन।
कृत्रिम प्रकाशमा हुँदैन, सामान्य रूपमा हुनुहुन्न। अब कोही एक्सपर्ट हुनुहुन्छ होइन, उहाँहरूले छुट्टै गर्नुभयो बाहिर गर्नुभयो भने त त्यो छुट्टै कुरा भयो, र नेपालमा चाहिँ कृत्रिम प्रकाशमा चाहिँ गरिँदै गरिन्न।
अनि हाम्रो यो डायलासिसको त्यहाँबाट आउनुभएको उहाँले चाहिँ त्यो आउने पेसेन्टहरूलाई उहाँले सम्पर्क कसलाई गर्ने, एउटा सम्पर्क स्थान जस्तो अथवा कोले कोबाट गर्ने हो, अब बाहिर चौकीदारलाई देखाउने हो कि डक्टरलाई देखाउने हो कि अध्यक्षलाई खोज्ने हो, त्यसको पनि एउटा व्यवस्था गरौँ। अनि यो औषधिको पनि धेरै कुरा आयो, औषधि डुप्लिकेट औषधिहरू किन आउँछ, हामीले यहाँबाट मगाउने हो, यहाँ प्रदेशबाट आउने हो, सङ्घबाट आउने हो, यसलाई चाहिँ अलिक व्यवस्थित गरौँ। अनि संरचनाको बारेमा कुरा गर्दाखेरि हामी चाहिँ दाजु नेत्र दाजु हुँदाखेरि पनि हामी यसमा लागेका थियौँ। यो पछाडिपट्टिको जग्गा पनि लिएर गर्ने भन्ने कुरा थियो। मैले अहिले पनि त्यो हाम्रो राजेश भाइसँग यो सिमाना जोडिएको जग्गा पनि छ, भाइ तिमीहरूले चाहिँ जग्गा त्यस्तो पऱ्यो भने दिनुपर्छ है भनेको, ठिक छ हामी दिन्छौँ जग्गा भन्ने कुरा भएको छ। अनि मोहन कन्यासमा त्यो सट्टापट्टा भन्ने कुरा पनि कहाँ पुग्यो त्यो पनि जानकारी गर्न पाए राम्रै हुन्थ्यो। ल ठिक छ, सबै राम्रो भइरहेको छ, अब राम्रो हुँदै जाओस्। त्यसको चाहिँ कसरी बजेटलाई अगाडि बढाउन सकिन्छ, कसरी काम गर्न सकिन्छ त्यो गरौँ। हस्, धन्यवाद।
सेवाहरूलाई हामीले बाहिर भाडामा लिएर, यहीँ नजिकै घरहरू भाडामा लिएर, यहाँ कतिपय घरहरू सरकारी भवनहरू पनि त्यही खाली होला यतै नजिकतिर, शिक्षा पनि एउटा छ, त्यस कारणले त्यहाँ गएर सेवा प्रदान गरौँ र भवन निर्माणको लागि हामी सुरु गरौँ। यो एउटा मेरो सुझाव। अनि अर्को कुरो के भन्दा।
यस्तो किसिमको भेला गरेर साधारण सबै जनताहरूलाई राखेर कुरा गऱ्यो भने एउटा जनताको पनि प्रेसर बढ्छ कि। अहिले अशोक साईजीले भनेरै जानुभयो हामी पार्टीहरू पनि सब यसको लागि सकारात्मक छौँ भनेर। अब यो भयो यो कुरा। अब सेकेन्ड
यतै आउनु न, यतै आउनु।
कुरा के छ, म 4 महिनादेखि सुगर, प्रेसर, कोलेस्ट्रल 4 महिनादेखि खाइरहेको छु। तर मैले सेकेन्ड ओपिनियन मैले काठमाडौँबाट पनि लिएँ लिन त। तर यहाँ कस्तो छ भने तल म जानुको कारण के भने 1 महिनाको मात्र दबाई दिन्छ, यहाँ 3 महिनाको दिँदो रहेछ होइन। यो हाम्रो सुगरहरू, प्रेसरहरू, प्रेसर त आफ्नो ठाउँमा होइन, सुगर कोलेस्ट्रोलहरू त हरेक महिना चेन्ज हुँदै जान्छ होइन। अब 3 महिना त्यही सेम दबाई खाने हो र? यदि कम भएको भए दबाई कम गर्नु पर्यो, बढी भएको भए दबाई बढाउनु पर्यो होइन। त्यसले गर्दाखेरि चाहिँ क्वालिटीमा अलिकति ध्यान दिनु पर्यो र महिना महिना।
इतिहास बोकेको अत्याधुनिक अस्पताल हो, इतिहास बोकेको पिचन्द्र अस्पताल हो यो, पृथ्वीचन्द्र अस्पताल। तिनवटा अस्पताल बनेको थियो होइन, अघि भर्खर अध्यक्षले भन्नुभयो, पाल्पा, बहादुरगञ्ज र परासमा। परासमा अहिले पनि चलिरहेको छ त्यो। अब भन्नुहोस् न, म यो अस्पतालमा आएको 50 वर्ष भएको छ। तपाईँहरू सोच्दा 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 त्यसपछि पहिलोपल्ट यहाँ आउँदैछ 2022 20-22तिर एकपल्ट हाई स्कुलमा पपा हाई स्कुलमा पढ्दा पढ्दै पेट दुख्यो, तर हाफ टाइममा डगुरेर आएर यहाँ आएर आउने बित्तिकै यहाँ कम्पाउन्डर बस्थ्यो र पेट दुख्यो मेरो एकदम यसो भयो भने आउनुहोस्, म रातो झोल दिएको थियो, झ्याल, त्यो झ्याल अघि हेरेँ मैले, त्यो झ्याल अहिले पनि छ।
त्यो झ्यालबाट आउन्समा दियो, त्यो घरको खाए नगर नजा यहीँ बस भन्यो। म सानै थिएँ, त्यहीँ बसेर ढङ्ग डगाएर यहाँ टरङ्ग डगाएर अब जा ठिक हुन्छ भन्यो। मलाई चिनेको थियो डक्टर, त्यो न डक्टर होइन न कम्पाउन्डर हो, त्यो झोल थियो आउन्सको औषधि आउँछ मलाई कोका कोला जस्तै थियो है। त्यसपछि म यहाँ आएको छैन। मेरो भाइ राजेश्वर यहीँ काम गरेर पनि आएन। र मैले के रिक्वेस्ट गर्छु भनेदेखि अब हाम्रो भाइ भनौँ मेरो छोराको उमेरको हुनुहुन्छ डाक्टर साहब, एकै मेलाएर हुनु पऱ्यो, माया गर्नु होला हस्पिटललाई, तानसेनलाई।
यो सबभन्दा पुरानो अस्पताल हो। तर एउटा विडम्बना के भन्दाखेरि पाल्पाकै मान्छे शिक्षा मन्त्री, यो स्वास्थ्य मन्त्री हुँदाखेरि उहाँकै हातबाट यो अस्पताललाई हेल्थ सेन्टरमा परिणत गरेको छ। अब यसको मानसिकता हेर्नु, पाल्पालीहरूको मानसिकता एक त जाने अचम्मको छ कि जस्तै अघि अशोक भाइले पनि भन्यो, यहाँ पनि यो अस्पताल चाहिन्न भन्यो। त्यसैले यो अस्पतालले धेरै दुःख पाइरहेको, सुरुदेखि दुःख पाइरहेको हो। त्रिचन्द्र अस्पतालबाट गर्दा गर्दा यो जिल्ला अस्पतालमा पनि एउटा परिणत हुन सकेको छैन। त त्यस कारणले यसलाई अब अहिले पनि प्रादेशिक स्वास्थ्य मन्त्री पनि तानसेनकै हुनुहुन्छ, हेरौँ। त त्यस कारणले गर्दाखेरि हामीले चाहिने होस्टेमा हस्ते गर्नुपर्ने जे छ हामी गर्छौँ। त एउटा कुरा मात्रै, सानो एउटा कुरा, सबै कुरा आइसकेको छ। म एउटा के भन्न चाहन्छु भने यो औषधिको क्वालिटीको बारेमा मलाई भएकै कुरा म र अहिले म एउटा डाक्टर साहबले भन्नुभयो जस्तै अहिले मेरो मिसेसको रेगुलर औषधि लिनुपर्नेमा मिसेसले अहिले रेफर लुम्बिनीको एलएमसीको त्यो रेफर लिन छोडेर यहीँ चाहिँ गरिरहेछ, यहीँ ट्रिटमेन्ट गरिरहेछ। तर एउटा कुरा के भन्दाखेरि उसलाई सास प्रश्वासको समस्या हुने, उसले रोटो क्याप लिइरहेछ। तर रोटो क्यापको औषधि दिँदाखेरि के हो भने सिप्लाको नदिकन अर्कै कम्पनीको दियो। मैले सिप्लाको सुरुदेखि सिप्लाको लिइरहेको, अनि मेरो छोरो आएको थियो यहाँ औषधि लिनलाई, अनि उसले यो औषधिहरूको यो छैन, सिप्लाको छैन भनेर भन्दाखेरि छैन भन्यो। पछि त्यो फेरि आएर फेरि त्यो फेरियो के त्यो औषधि दिने मान्छे फेरियो, फेरिसकेपछि फेरि जाँदाखेरि सिप्लाको रहेछ, फेरि सिप्लाको चाहिँ चेन्ज गरेर, मतलब भनेको मतलब किन उसको क्वालिटी नभएको औषधि होइन, क्वालिटी भएको औषधि पनि आउँदो रहेछ।
कुरा देखिसकेपछि मैले अझै भाइलाई पनि बेला बेला भन्ने गर्थेँ, तर अहिले भनेर आउँछ है, मैले खानुपर्ने औषधि सबै यहाँ छ र क्वालिटी के छ मलाई थाहा छैन, खाइराखेको छु। बिटा ड्रप पनि यहाँ बिटा ड्रप पाइँदैन, एट्रोभासिन पाइन्छ, एकोस्प्रिन पनि पाइन्छ, रिपेच एच पनि पाइन्छ, युरिम्याक्स पनि पाइन्छ, फिन्कार पनि पाइन्छ, सबै पाइन्छ। अनि अझै अस्ति 8 गते म आएको थिएँ अझै भाइ, अनि के रहेछ भन्दाखेरि हामी लाइनमा बसिरहेको छौँ, 25 नम्बरमा थिएँ, बाहिरबाट सरासर आएर लुत्त लुत्त भित्र पस्दो रहेछ। अनि मेरो पालो आइसकेपछि म भित्र म डाक्टरसँग अनुमति लिएर पस्नु, म्याकिम डक्टर भनेर भन्यो, आउनुहोस् भनेर भन्नु, एकदम निनाउरो मुख थियो उहाँको। डाक्टर साहब त तपाईँले सिरियस देख्नुभयो त किन भन्दाखेरि हेर्नुहोस् न, मैले नै रेफर लेख्नुपर्ने, मैले नै बिरामी जाँच्नुपर्ने, मैले नै त्यो के अरे औषधि लेख्नु पर्ने, म विशेष गरेर म यहाँ डायबिटिज जाँच्न आएको, म फास्टिङको लागि आएको, म पर्सिबाट आउनु न भन्नुभयो। अनि मैले के भन्नु भन्दाखेरि तपाईँले के प्रब्लम छ, यही प्रब्लम हो, ल म तपाईँ सम्बन्धित ठाउँमा म पुर्याइदिन्छु भनेर भने। त्यही बेलामा एउटा रातो जकेट लागेको गार्ड आइपुग्यो। उहाँले यति सास्नुभयो, उहाँलाई डाक्टरले यति सास्नुभयो, तपाईँ त्यहाँ बस्ने कि घुमिराख्ने यहाँ, त्यसो तपाईँ यो घुमिराख्नु भने पछिबाट म आउन्न, त्यही भन्नुभयो। अनि मैले के भनेको, डाक्टर तपाईँ आउनुपर्छ, तपाईँको गुनासोमा ठाउँमा पुर्याइदिन्छु भनेको छ। तर व्यवस्थित भएको छैन कि त्यहाँ जो मनलाई त्यो पसेछ, जो मनलाई त्यो पसेछ, त्यहाँ जसले मलाई त्यो लेखिराखेको छ त्यसलाई काउन्टर गर्नुपर्छ।
हस्पिटलमा सर्वप्रथम मैले भन्नु खोजेको के हो भने एउटा कुरा मैले भन्नु खोजेको हो, भाउजूले भनिजानु भयो, त्यो जुन ब्लड लिने ठाउँमा त्यो भएन, टोयलेट अगाडि त्यो किन भन्दा मान्छे त्यहीँबाट हिँड्ने जाँदाखेरि त्यो धेरै समस्या। अनि अर्को एउटा कुरा यो टिकट काउन्टर छ नि, त्यसलाई अनुसारले त्यहाँ पनि एकदम कन्ज्युमेस भयो, त्यो चिजलाई पनि ध्यान दिनुपर्ने भयो। अनि अर्को कुरा मैले सुनेको है भाइ, यो कुरा सत्य पनि हुनसक्छ गलत पनि हुनसक्छ। फार्मेसीमा बाहिरको डाक्टर आएर त्यहाँ डिस्टर्ब भइरहेछ अरे है। मैले यो कुरा मेरो कानमा आएको भए त्यो कुरा निकालेको मैले यो चिजलाई त्यो अफिस टाइममा त्यहाँ आएर डिस्टर्ब गर्न हुने कि नहुने, त्यो बाहिर औषधिवाला के औषधि बेच्ने
बाहिरको डाक्टर भनेको
एमआर
एमआरवाला आएर डिस्टर्ब भएको छ भने सुन्नुहोस्, त्यो एउटा धेरै एमआरहरू आएर त्यहाँ औषधि दिने ठाउँमा एकदम डिस्टर्ब भएको छ।
धेरै एमआरहरू आउने,
यो मेरो कानमा आयो भने मैले भने हो।
यो चाहिँ मलाई नै आएको थियो
अनि अर्को कुरा प्रशासनको विषयमा म योभन्दा 1.5 महिना अगाडि उहाँ हुनुहुन्थ्यो, अर्को आउनुभयो।
6000 जालो।
के भयो भने म बिहान चेक गर्न आएको, त्यो जुन कुरुवा बस्छ नि उहाँहरूले पानी खान पाएन रहेछ, पानी भ्याइयो, खाने पानी भ्याइयो रहेछ भनौँ न। अब म बिहान भने त्यो कर्मचारी भन्दाखेरि उहाँहरूले पानी छैन हेर्ने भयो। म तुरन्त राजेन्द्र राजलाई फोन गरेँ, उहाँले पछि व्यवस्था भन्नु खोजेको के भने त्यो चिजलाई कि समितिले हेर्नु पऱ्यो कि प्रशासनले दिनु पऱ्यो। मान्छे कुरुवा बस्छन्, पानी त खानु पऱ्यो, के कुरा घरबाट लिएर आएर भन्नु पऱ्यो। यो चिज धेरै छ। अनि अर्को कुरा यो अस्पतालको विषयमा जग्गाको बारेमा मैले अजयलाई योभन्दा पहिला मैले भने हो, यदि तपाईँले यो हस्पिटलमा जग्गा पुगेन भने मेरो वडामा 34 रोपनी जग्गा छ, आउनुहोस् भनेर पनि मैले भने हो। उहाँले भनेको म डाक्टर साहबसँग गएर त्यसलाई के गर्नु पऱ्यो भने पहिला माथिको जुन माथि लेभलमा गएर त्यो गर्नु पऱ्यो, त्यो अनुसार गऱ्यो भने त्यो जग्गाको लागि तपाईँलाई यदि आवश्यक पऱ्यो भने 3 नम्बरमा पर्छ, तपाईँलाई हर हमेसा मबाट हुने जे गर्नुपर्छ मैले गर्छु, कहाँ जानुपर्छ तपाईँहरूसँग मिलेर म जान्छु भन्ने यो हस्पिटललाई हामीले जोगाउने हो कि बिगार्ने होइन।
पहिलो त मलाई पनि सम्झना गरेर आमन्त्रण गर्नुभएकोमा धन्यवाद छ सबैलाई। दोस्रो कुरा, हाम्रो अजय सरको कति वर्षको कार्यकाल हो, त्यो कार्यकालको योजना बनाउनु होला। त्यसबाहेक पनि 3 वर्ष, 5 वर्ष, 15 वर्ष योजना बनाएर छोडिदिनु होला। तेस्रो कुरा, यो तेस्रो र चौथो कुरा म अलिकति फरक गर्छु, अन्यथा नलिनु होला, अस्पतालको सुधारको लागि हो। हामी जुन यो पाल्पा अस्पताल पाल्पावासीको हो, तानसेनवासीको हो, हामी रैथाने तानसेनवासी। रैथाने भन्नाले मैले जाति विशेषलाई भनेको छैन, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबै किसिमका यहाँ पाल्पा तानसेनमा बसेका रैथानेहरूको नजरमा यो अपहेलित छ, हैन। आज जुन वर्तमान अध्यक्षले यहाँका केही रैथाने केही नयाँ व्यक्तिलाई बोलाएर यहाँ छलफल शुभारम्भ गर्नुभएको छ, यसलाई हरेक हप्ता यस्तै यस्तै व्यक्ति विशेषहरू, संस्था विशेषहरू खोजेर यसलाई छलफल अगाडि बढाउनु होला। यो हामीले इतिहास भजाइरहन्छौँ शिक्षा, स्वास्थ्य, पर्यटन भनेर, तर हामी यहाँ रैथाने बसेकाले गर्न सकेका छैनौँ। रैथानेलाई घचघच्याउनु होला। यहाँको तानसेन पाल्पाका रैथाने जाग्यो भने यो अस्पताल बन्छ, नभए पनि बन्दैन। र अर्को कुरा, देशमा दलीय प्रतिबद्धतामा सबै भइरहेको छ। पाल्पा अस्पतालमा पनि अब दलहरूले गफमा मात्रै प्रतिबद्धता व्यक्त जनाउनुहुन्छ है, भाषणमा मात्रै। यो बिग्रन गएको कारण यो चाहिँ नि उयो दलहरू नमिल्दा जो हो है। अब अध्यक्ष नियुक्ति हुँदा अथवा यहाँ बजेट आउँदा जे जसरी आए तापनि अब यस्तो एउटा दलीय सहमति कायम गर्नुहोस् कि सबै दललाई बोलाएर होइन, त्यो नियुक्ति पाएको अध्यक्षले पनि समय सीमासम्म काम गर्न पाउने होइन, अनि त्यो एउटा पोलिसी बनाएर जुनसुकै दलको सरकार आए तापनि।
भवनको अभाव भन्ने कुरा आयो र अर्को अस्पतालको गुणस्तरीय सेवामा के कस्ता कमी कमजोर छन् त्यसलाई कसरी सुधार्ने भन्ने दुईटा कुरा आएको हुँदाखेरि पहिलो कुरा भवनको कुरा छ। यो चाहिँ अब योभन्दा अगाडिको अध्यक्षले पनि धेरै पटक यहाँ बोलाएर धेरै राय सुझाव लिनुभयो। मलाई जहाँसम्म लाग्छ अब त्यो मोहन कन्यासँग साटफेर गर्ने कुराहरू अब त्यो सायद नहुन सक्छ, नहुने प्रक्रिया भयो र यसैलाई चाहिँ अब कसरी व्यवस्थापन गर्ने भन्ने कुरातिरै लाग्नुपर्छ। त्योमा चाहिँ अब पहल अध्यक्षज्यूले चाहिँ पहल गरिरहनु भएको छ, अस्ति पनि मैले देखाएको थिएँ। र अब अर्को कुरा यो अस्पतालको सेवा सुविधा कुरा छ। वास्तवमा यो कोभिड पछि यो अस्पताल अलिक चर्चामा आयो। यहाँ प्रचार प्रसारको कमी भन्ने छ। वास्तवमा प्रचार प्रसारको यति धेरै बढी भएको छ यो अस्पताललाई, अब पनि प्रचार प्रसार गर्ने हो भने यसले थेग्न सक्दैन। यति मिडियाले प्रचार प्रसार गरिदिएको छ, यो अस्पताल राम्रो बन्दै गयो, यहाँ सेवा लिन आउनुहोस् भन्ने प्रचारले गर्दाखेरि नै यो अस्पताल यहाँसम्म आइपुगेको हो।
पनि यहाँको औषधि लिएर अरू डाक्टर अरू ठाउँमा हेर्दाखेरि यो चाहिँ अलिक क्वालिटी कम भएको औषधि भन्ने छ। योभन्दा अगाडिको अध्यक्षज्यूलाई पनि यो प्रश्न राख्दाखेरि टेन्डर गर्ने हो, टेन्डरमा सबभन्दा सस्तो जसले पार्छ त्यसैलाई नै दिने हो, त्यस कारणले गर्दाखेरि गुणस्तरमा कमी आएको भनेर उहाँले पनि भन्नुभएको थियो। अब यसतर्फ यहाँको विकास समिति प्रशासनले चाहिँ यो कुरालाई अब अगाडि चाहिँ अलिक गुणस्तर का औषधिहरू ल्याउनु पर्छ जस्तो मलाई लाग्छ। हुन त फेरि बिमा, राष्ट्रिय बिमा संस्थानमा कति पैसा बाँकी छ यो अस्पताललाई तिर्न, होइन, यसले दिन सक्ने छ कि छैन, अरू अस्पतालमा जस्तो यसलाई त्यो समस्या छ कि छैन, त्यो पनि हेर्नुपर्ने कुरा छ, त्यो कुरा आएको छैन। र चाहिँ अब अलिकति व्यवस्थापन यहाँको कमी छ। मैले एकचोटि म प्रत्यक्ष रूपमा अलिकति ग्रामीण क्षेत्रमा आउने अलिकति ज्येष्ठ नागरिकलाई र अलिक बजारबाट आउनेलाई त्यो टिकट काट्नेमा नै अलिकति अन्याय भएको छ। मैले
एकदम डर लाग्यो। म पनि अब यो प्रेसरको, अब म त घरको नजिक भएको हुनाले म यहीँ आउँछु औषधि लिन, बिमाको पनि सदुपयोग गर्नुपर्छ भनेर। अनि अब यहाँ दीर्घ रोगीहरू धेरै, यति धेरै आउँछ कि अब बिचरा उहाँहरूले त अब औषधि पाइसकेपछि फेरि डक्टरलाई देखाउँछ कि देखाउँदैन थाहा छैन है। अब मैले पनि देखाएर खाएको छैन, अब औषधि दिनुहुन्छ, मैले चाहिँ त्यही औषधि युज गरिरहेको छु भनेपछि त्यो औषधि चाहिँ गुणस्तर चाहिँ।